दर्शकवृन्द नमस्कार, डिएसएसएन हिमाली च्यानलमा यहाँहरूलाई न्यानो स्वागत जनाउँछु। हिमाली च्यानलले प्रत्येक बेलुकी 7 बजे विभिन्न कार्यक्रमहरू लिएर यहाँहरू माझमा आइरहेका छौँ र विशेष गरी हिमाली च्यानलले आज बिरामीको कार्यक्रम पनि थुप्रै थुप्रै लिएर हामी तपाईँहरू समक्ष आएका छौँ। आज हिमाली च्यानलले कमान बस्ती सुदूर सुदूर ठाउँहरूमा गएर त्यहाँका विपन्न परिवारका बिरामीहरूलाई नयाँ जीवनदान दिनुपर्छ भन्ने उद्देश्य लिएर एनजिओहरू मार्फत गएर पनि उनीहरूको विषयमा केही न केही जानकारी हामीले दिने गरेका छौँ। विगत दिनमा धेरै धेरै ठाउँका कमान बस्तीका सुदूर सुदूर ठाउँका बिरामीहरूले पनि नयाँ जीवनदान पाएका छन्। जति पनि एनजिओहरूको तर्फबाट हामीले एउटा प्रचार प्रसार गऱ्यौँ अनि एउटा निवेदन तपाईँहरू माझमा राख्यौँ, एउटा अपील गऱ्यौँ। यो हाम्रो अपिललाई, हाम्रो यो निवेदनलाई, यो बिन्तीलाई तपाईँहरूले कहिले पनि ठोक्र्याउनु भएन। विगत दिनमा जसरी अन्य बिरामीहरूलाई तपाईँहरूले सहयोग गरिदिनु भयो अनि यसपालो पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै अनि हामी समक्ष आज एउटा यस्तो बिरामीलाई हामीले लिएर आएका छौँ। दर्शकवृन्द, उहाँको जन्मस्थान अनि उहाँ बसोबासो मङ्पुमा हो, तर उहाँको परिवार पछिबाट यहाँ आएर जोरबङ्गलामा बसोबासो गरे। अनि 22 वर्षको उमेर भनेको अति नै कलिलो उमेर हो, तपाईँलाई थाहा छ। 22 वर्षको कलिलो उमेरको एउटा ठिटी युवती, एउटा तरुनी, एउटा हाम्रो बहिनी, हाम्रो छोरी चेली जो 22 वर्ष मात्र पुगेका छन्, सुश्री याङजी डुक्पा। दर्शकवृन्द, उहाँलाई हताट ब्रेन ट्युमर भएको कारणले गर्दा उहाँलाई अपरेसनको निमित्त धेरै लाख रुपियाँ लाग्ने पनि डाक्टरले सुझाव दिनुभएको छ। अनि अहिले हालै उहाँलाई सेन्ट जोन हस्पिटल बेङ्गलोरमा उहाँको उपचार चलिरहेको छ। एउटा साधारण परिवारले जसको अवस्था अति नै शोचनीय छ, ती परिवारले लाख रुपियाँ निकाल्नु भनेको के कस्तो कुरो हो, यो तपाईँहरूलाई थाहा भएको छ दर्शकवृन्द। अनि आज प्याज धरे 120 रुपियाँ किलो पुगिसकेको छ। यतिको महँगो युगमा आज घर परिवार चलाउन पनि गाह्रो परेको समयमा यसरी नै उहाँको घर परिवारको एउटा छोरी चेली 22 वर्षीय युवती ब्रेन ट्युमरले गर्दाखेरि उहाँ एउटा मृत्युसँग जुझिरहेका छन् दर्शकवृन्द। र बिरामी याङजी डुक्पालाई बचाउने उद्देश्य लिएर पनि आज हेल्पिङ ह्यान्डका सदस्यहरू हामी समक्ष हुनुहुन्छ। र आउनुहोस् दर्शकवृन्द, अब हामी यस बिरामी सम्बन्धी कुरा गर्नेछौँ। हेल्पिङ ह्यान्डका सदस्य अनि दार्जिलिङका एक समाज क्षेत्रका एक कार्यकर्ता, साथै उहाँ एक गायक पनि हुनुहुन्छ, श्री ज्योति राई थुलुङ। उहाँसँग हामी यो बिमारी बारेमा केही जान्न लागिरहेका छौँ।
नमस्कार है, म ज्योति थुलुङ है। र विशेष यो बिमारी सम्बन्धमा याङजी डुक्पाको बारेमा केही कुरा गर्नु पर्दाखेरि आजभन्दा अगाडि हामीले केही दिन अगाडि पनि हामीले एउटा प्रेस मार्फतमा हामीले सानो मान्छेलाई एउटा कस्तो भने एउटा डोनेसनको निम्ति केही अपील गरेका थियौँ है। र मैले जुन चाहिँ यो अपिललाई जुन चाहिँ बहिनीको जुन चाहिँ कथा छ, जुन व्यथा छ, त्यो चाहिँ अब हाम्रो जुन चाहिँ अब यहाँको चिफ डाइरेक्टर हाम्रो जुन जाफर दा उहाँले सुन्नुभयो है। उहाँले सुन्नुभयो पश्चात उहाँ पनि एकदमै बहिनीको कथा सुनेर डेस्परेट हुनुभयो है। र भाइ यो बिमारीको लागि हामीले केही गरिदिनुपर्छ भन्ने उहाँबाट एउटा सल्लाह मलाई गर्नुभयो। अन्त यसरी हुँदैन, अलिकति राम्रोसँगले नै गर्नुपर्छ भन्ने हिसाबले नै भन्नुभयो। त्यसपछि चाहिँ तपाईँको हामीले आजभन्दाखेरि अगाडि यो बहिनीको बिमारी सम्बन्ध हामीले एउटा उयो गरिसकेका छौँ, अपील गरिसकेका छौँ है। तथापि फेरि बहिनीको अब अहिले फिलहाल के अरे डेलीको खर्चको कुरा नै आउँछ है। डेलीको खर्च कुरा गर्नु आउँदा तपाईँको 30-40को बिचमा तपाईँको एउटा कस्तो हुन्छ भने डेली एउटा खर्च भइरहेको छ।
खर्च हजुर,
फेरि जुन चाहिँ बहिनीको फ्यामिली ब्याकग्राउन्ड तपाईँको कस्तो भने एउटा हामीले सिधा भाषामा भन्नु हो भने एउटा टोरो भन्छ नि हामी क्या, त्यो टाइपको रहेछ बिचराको है।
परिवार कोही छैन उहाँको,
परिवार त तपाईँको कस्तो भने अब के अरे अलिकति कस्तो भने बाबा हुनुहुँदो रहेछ, बाबाले पनि तपाईँको सायद के अरे त्यस्तो हो, अलिकति कति त्यस्तो रहेछ बिचराको है।
सेकेन्ड वाइफ
र आज उहाँलाई चाहिँ तपाईँको कसरी चाहिँ के अरे यो बिमारीले चाप्यो र कसरी आज ऊ भेलोर पुग्यो भन्दाखेरि चाहिँ बिचमा जुन चाहिँ एउटा बिचमा उहाँहरूले एउटा धर्ममा अलिकति कति जाति हुन्छ कि भन्ने हिसाबले धर्म चेन्ज गर्नुभएको रहेछ।
मान्छेले अब जातिसँग मान्छेलाई ठुलो एउटा उयो मतलब छ।
मतलब छ। हजुर,
र त्यसमा अहिले फिलहाल जुन चाहिँ हस्पिटलमा एउटा हाम्रो के अरे एउटा पास्टर हुनुहुन्छ, उहाँको नाम मैले समथिङ के बिर्सेँ, उहाँ पास्टरको अन्डरमा त्यो जो बिमारी अहिले पलिरहेको छ है। र जुन चाहिँ हस्पिटलको जुन चाहिँ एकजना दिदी हुनुहुन्छ सुषमा छेत्री, उहाँको माध्यमद्वारा नै मैले तपाईँको यो बिमारीलाई चाल पाएँ है।
चाल पाउनुभयो है। अच्छा, बिमारी चाहिँ मङ्पुको खास चाहिँ अघि, अनि उहाँ चाहिँ जोरबङ्गला आएर बस्नुहुन्थ्यो।
खासै मङ्पुको हो यो तपाईँको। आज अब अहिले चाहिँ तपाईँको कतिवटा कुरा बिचमा तपाईँको ट्युबरकोसिस भएको थियो उसलाई, टिबी बिमार हुँदाखेरि तपाईँको त्यो सम्बन्धी, तर त्यो बिमारी चाहिँ अब ठिक भएको छ है। ठिक भएर बादमा चाहिँ उसलाई ब्रेन ट्युमर भएछ क्या। अन्त ब्रेन ट्युमर हुँदाखेरि चाहिँ फेरि उसको तपाईँको यो जुन डेलीको खर्च त छँदैछ, अब योबाट स्टेबल भएपछि योबाट अलिक ठिक भएपछि चाहिँ उसलाई अपरेसनको लागि तपाईँको त्यहाँ तर्खरमा रहेछ। फेरि अपरेसनको लागि के भन्छ, अपरेसन गर्नुको लागि तपाईँलाई अहिले मोर देन 5 लाखभन्दा माथि, 5 लाखभन्दा माथि तपाईँको खर्च हुने भएको हुनाले चाहिँ मलाई पनि एकदमै मनमा छुयो। र हाम्रो जुन चाहिँ एउटा हेल्पिङ ह्यान्ड ग्रुप छ है, हेल्पिङ ह्यान्ड ग्रुपसँग मैले के अरे म चाहिँ त्यहाँको मेम्बर हो है, हेल्पिङ ह्यान्डको मेम्बर हो। र यो जुन चाहिँ अब धेरैवटा यहाँ दार्जिलिङको एनजिओसँग मैले कुरा एनजिओको लागि मैले कुरा राखेँ। एनजिओको लागि कुरा राख्दाखेरि अब एनजिओमा के हुन्छ भने अब एनजिओले भन्ने बित्तिकै अब के अरे एकदमै सर्टन टाइममा उहाँहरूले काम गर्नु अलिकति मेन साह्रै पर्छ।
साह्रै पर्छ।
अन्त मैले हेल्पिङ ह्यान्डलाई भन्दा हेल्पिङ ह्यान्ड पनि यो बिमारीको लागि चाहिँ अलिक अगाडि आउने भएको छ। अनि कसो भने आज हेल्पिङ ह्यान्डले मात्रै तपाईँको यो बिमारीलाई तपाईँको सहयोग गर्नु सक्दैन, के अरे निको पार्न त्यत्रो लागतको खर्च है। अन्त हामीले आज खास चाहिँ तपाईँको के अरे च्यानलमा आएर भन्नुको अर्थ चाहिँ के भने आज जुन अब तपाईँहरूको माध्यमबाट जुन च्यानलको माध्यमबाट हाम्रो मान्छेले धेरै मान्छेले याङजीलाई जस्तो धेरैजनालाई त के भने अब जाति पारिसकेको छ, केही आर्थिक सहयोग दिएर हजुरहरूको नै यसमा ठुलो योगदान छ है। र फेरि पनि अब के अरे हजुरहरूकै माध्यमबाट नै अब के अरे याङजीलाई बचाउनको निम्ति चाहिँ केही अपिलको निम्ति आज हामी यहाँ खडा भएको छौँ है।
हजुर, अनि याङजीलाई पहिला भेटघाट थियो तपाईँहरू?
मलाई त्यस्तो थिएन, तर मलाई किनभने चाहिँ जब मलाई त्यो यो कथा चाहिँ तपाईँको उहाँको डिटेल्समा चाहिँ हाम्रो जुन चाहिँ एउटा हस्पिटलको दिदी सुषमा दिदी हुनुहुन्छ है, उहाँलाई चाहिँ एकदमै विस्तृत रूपमा चाहिँ मलाई याङजीको बारेमा पुरा जानकारी छ। तर आज बिचरा दिदी आज उहाँ पनि यहाँ आउनु हुने थियो, तर किनभने अब टाइमकोले गर्दा उहाँ यहाँ आज एटेन्ड हुन सक्नु भएन है। तर जुन चाहिँ दिदीसँग मैले बसेँ, जुन के अरे उसको भिडियोहरू हेरेँ र जुन उहाँ पास्टर बाबुले पठाउनु भएको भिडियोहरू हेरेँ, त्यो हेर्दा मलाई तपाईँको एकदमै एकदमै चित्त दुख्यो क्या। त्यस कारण चाहिँ हुन त हामी अरू बिमारीको लागि पनि हामी खटिदिइरहेका छौँ, गरिदिइरहेका छौँ, तर त्योभन्दा अलिकति बढी मात्रामा चाहिँ म अलिकति याङजीलाई चाहिँ अलिकति टाइम दिएको कारण चाहिँ त्यो हो क्या।
अनि यो तपाईँहरूको हेल्पिङ ह्यान्डले चाहिँ यस्तै सामाजिक कार्य गरिरहनु भएको छ।
हजुर, हेल्पिङ ह्यान्डले तपाईँको कस्तो हुन्छ भने अब हुनु त तपाईँको हेल्पिङ ह्यान्ड तपाईँको फाउन्ड भएको तपाईँ यस्तै 1.5-2 साल भइसक्यो है। तर अब हामी चाहिँ भर्खर भर्खर नै अब जोइन भएको हौँ है। र हेल्पिङ ह्यान्डले त हेल्पिङ ह्यान्डको कुरा गर्नुपर्दा चाहिँ के छ भनेदेखि चाहिँ के जुन चाहिँ अब अहिले नन रेजिस्टेड अब रेजिस्टर्ड भएको छैन है। तर अहिले फिलहाल तपाईँ के गर्छ भने जो हाम्रो अब दार्जिलिङदेखि बाहिर देशतिर जो काम गर्नुहुन्छ र उहाँहरूले चाहिँ के भने आफ्नो जुन चाहिँ मन्थली सेलेरीबाट हुन्छ है, उहाँको चाहिँ कस्तो 10 तारिकभित्रमा चाहिँ उहाँहरूले जुन चाहिँ सबैको सेलेरी 10 तारिकभित्रमा पाउँछ, पाएपछि उहाँहरूले त्यहाँबाट सर्टन एमाउन्ट त्यहाँबाट तिनीहरूले छुट्याएर चाहिँ के अरे कसलाई के गर्नुपर्ने कसलाई के गर्नुपर्ने। र हामी चाहिँ दार्जिलिङबाट के गर्छौँ भने हामी जुन चाहिँ अब भनौँ न अब यस्तो पीडितहरू हामी हेर्छौँ, हेर्ने गर्छौँ तपाईँको क्या हामीले, अन्त त्यो टाइपको छ
मतलब जसको परिवारको अवस्था चाहिँ अति नै शोचनीय छ त्यो व्यक्तिहरूलाई भन्नुहुन्छ।
एकदम। हजुर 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 हजुर।
आदरणीय दर्शकवृन्द, आदरणीय गायक ज्योति थुलुङ राईले हामीलाई बताउनु भयो बिरामीको बारेमा। उहाँहरूले हेल्पिङ ह्यान्डको तर्फबाट पनि सहयोग गरि नै रहनु भएको छ। अनि यहाँलाई म आग्रह गर्छु, 22 वर्षको कलिलो उमेरमा उहाँ एउटा मृत्युसँग जुझिरहनु भएको छ। 22 वर्षको उमेर कुनै ठुलो उमेर होइन, यो तपाईँ हामी सबैलाई थाहा छ। ती बहिनीलाई, ती छोरीलाई, ती चेलीलाई बाँच्न कतिको रहर होला। उहाँलाई पनि जीवन जिउने इच्छा छ, तर मृत्युको मुखमा मानिस जब पर्छ त्यति बेला धेरै गाह्रो अनि चर्को पर्छ। त्यही माथि उहाँको परिवारको अवस्था पनि अति नै शोचनीय। अनि अहिले यहाँले भन्नुभएको छ कि उहाँको बाबाले सायदै अर्को विवाह गरे पश्चात उहाँ एउटा टुरोहासँग आफ्नो जीवन बिताइरहेका छन्। भनिन्छ जसको कोही छैनन् उसको निम्ति भगवान छन्। हामी भगवानलाई कामना गरौँ, प्रार्थना गरौँ। हामी जति पनि दार्जिलिङमा विभिन्न धर्मावलम्बीहरू बस्छौँ, हामीले आफ्नो भगवानलाई पनि प्रार्थना गरौँ अनि सकेसम्म याङजी डुक्पालाई नयाँ जीवनदानको निम्ति सहयोग गरौँ भन्ने म तपाईँलाई आशा गर्छु। अनि जतिले पनि च्यानल हेरेर बसिरहनु भएको छ, तपाईँ हेल्पिङ ह्यान्डको तर्फबाट अनि याङजी डुक्पालाई बचाउनुपर्छ भन्ने विषय लिएर चाहिँ उहाँहरूलाई के अपील गर्न चाहनुहुन्छ?
अब हेर्नुहोस् है, के भने विशेष त के भन्छ भने अब हामीले आजभन्दा अगाडि आज पनि भर्खर पनि हामी सबै कस्तो हुन्छ भनेदेखि केही न केही तपाईँको सेवाको काममा सबै नै लागि परिरहेको छ। यो होइन कि आज हामी तपाईँ र म र जुन चाहिँ अब एनजिओहरू भयो, आज के त्यहाँ काम कार्यरतहरू आज जसरी हामीले सेवाको काममा के अरे काम गरिरहेको छौँ, तर त्यहाँ तपाईँको सहयोगको रूपमा 10 रुपियाँ दिनेले पनि हामीले जतिको नै भूमिका निभाएको हुन्छ भन्ने मलाई लाग्छ है। किनभने आज हामी यहाँ खडा हुनुको अर्थ नै तपाईँ के हो भने आज यहाँ अपील गर्नुको अर्थ नै उहाँहरूबाट केही सहयोगको हामीले अपेक्षा साँचेका छौँ। हामी त एउटा माध्यम मात्रै हो नि त है, हामी माध्यम मात्रै हो। अब हाम्रो माध्यम, तपाईँको माध्यम, च्यानलको माध्यमद्वारा कसैको राम्रो राम्रो मान्छेको कानमा यो आँखामा यो याङजी डुक्पाको के अरे अवस्था पुगोस् है, र उहाँहरू माध्यम केही रकम लाई के अरे जगोट गरेर याङजी डुक्पाको आँखा पुगोस् र याङजी डुक्पाले नयाँ जीवन पाओस् भन्ने हाम्रो ठुलो इच्छा छ। र मलाई ठुलो इच्छा छ कि अब हुन त तपाईँको अब आज अहिले हेऱ्यौँ भने हामीले सिलगढी, कलकत्ता, बम्बे, के यो हाम्रो के अरे भेलोर जति त्यहाँनिर अनेकौँ बिमारीहरू हाम्रो पडिरहेको छ, यस्तो बिमारी पडिरहेको छ। तर मलाई चाहिँ एकजना हुन त मैले याङजी डुक्पालाई दिएको छैन, लाइफ मैले दिएको छैन। मलाई त तर मलाई के लाग्छ भने कुनै किन हो मलाई क्या त्यो बहिनीको मलाई त्यो बिमारी अवस्थामा त्यो बहिनीको भिडियो हेरेर त्यो बहिनीको कथाहरू सुनेर है मलाई यस्तो भयो एकचोटि चाहिँ याङजी डुक्पालाई बचाएर चाहिँ एकपल्ट हजुरहरू समक्ष फेरि है उसलाई निको पारेर फेरि हजुरहरू अगाडि यसरी नै बसेर चाहिँ उसलाई निको पारेको हेर्न हाम्रो चाहिँ ठुलो एउटा अब इच्छा छ क्या।
अच्छा, अब जतिले पनि तपाईँहरूलाई सहयोग गर्न चाहने हुनेहरूले चाहिँ तपाईँहरूलाई कसरी सम्पर्क गर्नु अनि कहाँ भेटघाट गर्नु तपाईँहरूलाई त्यो पनि अलिकति बताइदिनुहोस् न।
अब हेर्नुहोस् के हुन्छ भने हामीले उहाँको एउटा के अरे पासबुक, विशेष गरेर चाहिँ पासबुक चाहिँ याङजी डुक्पाको नाममा छ, त्यो आज उहाँहरूको भेलोरमै छ, जो के अरे पास्टरले नै हेरिरहनु भएको छ। र मेन चाहिँ सहयोग त हामीलाई दिनु पर्दैन है, तपाईँले सिधै नै याङजी डुक्पालाई नै तपाईँको ट्रान्सफर गर्दा मिलिहाल्यो है। तर याङजी डुक्पा सम्बन्धी जानकारी आज अधिक जानकारीको निम्ति तपाईँलाई हाम्रो एउटा के अरे कन्ट्याक्ट नम्बर यस च्यानलमा मार्फत दिएका हुन्छौँ है। र तपाईँले के अरे सिधै मसँग तपाईँले सम्पर्क राख्न चाह्यो भनेदेखि अब फेसबुक माध्यम है, फेसबुक माध्यम हाम्रो वाट्सएप छ है, त्यसमा पनि तपाईँले हामीसँग भेट गर्नु सक्नुहुनेछ।
हेल्पिङ ह्यान्डको नाममा।
मेरो त्यो चाहिँ मेरो पर्सनल भयो, त्यो चाहिँ मेरो पर्सनल भएन।
हजुर,
हेल्पिङ ह्यान्ड चाहिँ कस्तो हुन्छ भनेदेखि हेल्पिङ ह्यान्ड पनि तपाईँ मलाई नै गर्दा हुन्छ, किनभनेदेखि अहिले जुन चाहिँ अब हेल्पिङ ह्यान्डको चाहिँ तपाईँको के छ भने कालिम्पोङ एरियामा हाम्रो दिपिका छेत्री हुनुहुन्छ है, दिपिका छेत्री हुनुहुन्छ। दिपिका छेत्रीको हामी कालिम्पोङ एरियाको हामी नम्बर तपाईँलाई दिनेछौँ। र दार्जिलिङ क्षेत्रमा चाहिँ तपाईँको के छ भनेदेखि अब अहिले हामी नै छौँ, अन्त हाम्रो नै तपाईँको हामी नम्बर दिनेछौँ। र के हुन्छ भने यसमा चाहिँ
तपाईँहरूको यो अफिसहरू कहीँ छ अहिले सेटअप छ?
अफिस त सेटअप हुँदैछ, कालिम्पोङमा सेटअप भइसक्यो कि हाम्रो दार्जिलिङमा चाहिँ हुने छ।
भनेपछि कसैले पनि सहयोग गर्न चाहने हुनेहरूले तपाईँहरूलाई फोन नम्बरमा कन्ट्याक्ट गरे, आइदर तपाईँलाई भेटेर सम्पर्क गर्दा पनि हुन्छ। यहाँ चाहिँ याङजी डुक्पालाई डाइरेक्ट उहाँको एकाउन्टमा।
हजुर हजुर, डाइरेक्ट उहाँको एकाउन्ट हामी तपाईँहरूलाई अहिले दिनेछौँ है, डाइरेक्ट उहाँलाई नै तपाईँको ट्रान्सफर गरेर चाहिँ एकदम अति उत्तम तपाईँको भन्ने लाग्छ मलाई।
आदरणीय दर्शकवृन्द, ज्योति राई थुलुङको मुखारवृन्दबाट हामीले बुझ्यौँ याङजी डुक्पा धेरै गरिब अवस्थाका छन्, उहाँको परिवारको अवस्था अति नै शोचनीय छ। फलस्वरूप आज ज्योति राई थुलुङ अनि उहाँका सहयोगीहरूले हेल्पिङ ह्यान्डको रूपमा उहाँहरू अघि बढिरहनु भएको छ र सोझै ज्योति राई थुलुङ अथवा याङजी ग्याल्मो डुक्पाको यो उहाँको ब्याङ्कको एकाउन्ट नम्बर पनि हामी तपाईँहरूलाई यहाँ डिस्प्ले गरिदिइरहेका छौँ। यसमा तपाईँहरूले सहयोग गरिदिने म आग्रह गर्छु। अनि हजुरलाई थाहा छ मान्छेको जीवन अति नै अमूल्य जीवन छ। पञ्चतत्त्वमा विलिन भएर यहाँ जाने जीवनको केही भरोसा छैन। आज हामी यहाँ छौँ त भोलि कहाँ हौँ कता हौँ कसैले भन्नु सक्दैन। हामी जन्मियौँ नै मृत्युलाई अँगाल्नको निमित्त, तर जन्मेर मृत्यु ध्रुव सत्य छ, तर जाने जाने त मर्न कोही पनि चाहँदैन, यो तपाईँहरूलाई थाहा छ। गीतले पनि भनेको छ, मर्ने कसैलाई रहर हुँदैन, मान्छे नमर्ने संसार हुँदैन। हुन पनि आज मान्छे मरि नै रहेको छ, मान्छे नमर्ने संसार कहीँ पनि छैन दर्शकवृन्द। तर याङजी डुक्पालाई किन माया लाग्यो भनेदेखिलाई 22 वर्षको कलिलो उमेर छ, 22 वर्षको उमेर साँच्चै नै कलिलो उमेर हो दर्शकवृन्द। त्यसैले यहाँहरूले सहयोग गरिदिनुहोस् भन्ने म आग्रह गर्छु। अनि अहिलेको युग अचम्मको युग छ, बढ्दो महँगो युग छ। अहिले प्याज धरी 120-50 रुपियाँ केजी पुगिसकेको छ। अनि आजको युगमा मानिसलाई दुईवटा कुरो अति नै जरुरी छ, अत्यन्त इम्पोर्टेन्ट छ। त्यो हो one is health, another one is education.
मानिसको जीवनमा दुईवटा मुख्य कुरो, एउटा शिक्षा अनि अर्को स्वास्थ्य। तर आज हेऱ्यो भनेदेखिलाई स्वास्थ्य पनि महँगो छ, शिक्षा पनि महँगो छ। हेल्थ र एडुकेसन दुइटै महँगो भएर गएको छ। त्यसैले म तपाईँहरूलाई फेरि पनि this is an Himali channel साथै ज्योति राई थुलुङ अनि हेल्पिङ ह्यान्डको तर्फबाट यहाँहरूलाई हात जोडेर आग्रह गर्छु, एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ। मानव सेवा माधव सेवा भन्ने मनमा विचार राखेर तपाईँहरूले केही न केही याङजी डुक्पालाई सहयोग गरिदिनुहोस् भन्ने अपेक्षा राख्दै आजलाई यो बिरामी कार्यक्रम सम्बन्धी हेल्पिङ ह्यान्डका सदस्य साथै गायक ज्योति राई थुलुङ, म अनिल लगायत क्यामेराम्यान विवशलाई बिदा दिनुहोस्।